अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
प्यारा देशवासी प्रजागण, देश धर्म संस्कृतिमा आइरहेको यस विषम परिस्थितिलाई मध्यनजर गर्दै घोर कलियुगको यस चरम सीमाको अवस्थालाई मध्यनजर गर्दै हाम्रो जन्मलाई सार्थकता तुल्याउन र विभिन्न पुराण, माता पिता र ज्योतिषहरूले भनेका भविष्यवाणीहरूलाई विफल गराई दैवीय शक्तिलाई उजागर गर्नको लागि हामीले एक अभियान लिइरहेको कुरा सबैलाई अवगत नै भएको कुरा विश्वास लिई बक्सेका छौँ। प्रजागण, स्वास्थ्य, समृद्धि र शान्ति, अक्षय श्री दैवीय क्रान्ति भन्ने हाम्रो मूल सिद्धान्तलाई मध्यनजर गर्दै दैवीय क्रान्ति गर्ने निर्णय गरी हामीले मार्गशीर 4 गतेदेखि सुरु गरी आएका थियौँ। सुर्खेतमा हुन लागेको 80 दिनको क्रान्तिकारी प्रशिक्षण, क्रान्तिकारी अभियान, गाउँ विकास अभियान र जनतासँग घुल्ने र जनताको गुनासो सुन्ने र समस्याको समाधान दिने कार्यक्रमको आज समाज उद्घाटन गरी बक्सेका छौँ। निकै लामो नगर सवारी प्रसाद प्रजाहरूको भावलाई बुझी देश र प्रजाको निमित्त अनि धर्म रक्षाको निमित्त हामीहरूको आवश्यक भएको गम्भीर महसुस गरी आएका छौँ। यसो भन्दैमा व्यवस्था परिवर्तन र शासन सत्ता हत्याउने उद्देश्य भने हाम्रो कदापि पनि होइन। हामी साम्प्रदायिकहरूको एकता गरी सनातनको सफलता मार्गतिर डोर्याउने हाम्रो उद्देश्य रहेको छ। प्राचीन सभ्यताको संरक्षण र सार्वभौम अविभाज्य राष्ट्र नेपालको अस्तित्व जोगाउनको लागि धर्म रक्षाका अभियन्ताहरूले नै पहिलो कदम चाल्नु उचित देखिबक्सेका छौँ। हामी हाम्रो देश र हाम्रो राष्ट्रलाई गरिमामय परिस्थितिमा उजागर गर्नको लागि अगाडि बढाउनु पर्दछ। पुण्यात्मजन, हाम्रो देश रहे हामी रहन्छौँ र धर्म रहे मन्त्र रहन्छ भन्ने कुरा कहिले पनि नभुलौँ भन्न चाहन्छु। अक्षय श्री दैवीय क्रान्ति किन? बढ्दै गएको कुरीति, संस्कृतिमा आइरहेको विकृति, धर्म सम्प्रदायको नाममा भएको धार्मिक द्वन्द्व, जातीय नाममा भएको जातीय द्वन्द्व र देवी देवताको चित्कारको अन्त्य गर्नको निमित्त हामीहरूले दैवीय क्रान्तिको थालनी गरिबक्सेका छौँ। जहाँ जाउँ देवी देवताहरूले गुहार मागिरहेका छन्। देवी देवताहरूको गुहार र चिच्चावटलाई श्रवण गरी उनीहरूको आँसु पुछ्नको हेतु र पृथ्वी माताको भार हरणको हेतु यस साधना शुभारम्भ गरिएको छ। सुरु गरिएको साधना 7 वर्षपछि पूर्ण गरिनेछ। श्रीकृष्ण अष्टमीको दिनमा यस साधनालाई विराम गर्ने सङ्कल्प लिइरहेका छौँ। साधना विराम गर्दा ब्रह्मवाणी अर्थात् ब्रह्म कक्षको तय गरिनेछ। ठुलो जनसागरको बीचमा सबैलाई परम अस्तित्वमय आशीर्वाद कृपा गरिनेछ। त्यसभन्दा अगावै के के गरिनेछ? हामी हरेक ठाउँ ठाउँमा देवी स्थलमा गइबक्सनेछौँ। मुठीदानद्वारा त्यही देवी स्थल वरपरको टोल गाउँ के सक्छौँ त्यसको विकासको लागि आयाम छर्नेछौँ। त्यहाँको सरसफाइमा हाम्रा सिपाहीहरू लगायत सबैजनाले गर्नेछौँ। विभिन्न चरणका युद्ध कलालाई अभ्यास गर्नेछौँ। हामी त्यो कला कहीँ देखाउने छैनौँ, तर आत्मरक्षा गर्नु पर्यो भने त्यो कलाको पनि प्रदर्शन गर्नेछौँ। हाम्रो प्रमुख हतियार शान्तिको प्रतीक त्रिशूल हुनेछ। त्रिशूल बाहेक अरू कुनै पनि हामीसँग हात हतियार हुने छैनन्। मात्र पूजाको लागि, दैविक शक्तिहरूको लागि कोट स्थापना गरी हाम्रो केन्द्रीय कार्यालयमा दाउ खुकुरी जस्ता चिजहरूलाई माता कालिकाको नाममा अर्पण गर्ने कुरा निषिद्ध रहेको छ। हामी राष्ट्रको अस्तित्व र राष्ट्रको संरक्षण गर्नको लागि आत्मरक्षा तालिम गर्न विवश रहेका छौँ। हामी अहिले चलिरहेको व्यवस्थालाई सहगाउँदै त्यस व्यवस्थाको नीति विरुद्ध नचलिकन हाम्रो स्थितिलाई पनि बसाल्नको लागि अगाडि बढिआएका छौँ। यस व्यवस्थाका राष्ट्रपति प्रधानमन्त्रीलाई हाम्रो सल्लाह यही छ, तत्काल धर्म निरपेक्ष हटाई वैदिक सनातन धर्म सापेक्ष राष्ट्र राखिबक्सन अनुरोध गरिबक्सन्छौँ। यो हाम्रो शास्त्रीय हुकुम पनि हो। हामी नेपालका संसद, प्रधानमन्त्रीदेखि सबै सरकारी निकायले यो भन्न चाहन्छौँ, संघीयता खारेज गरी यो जनप्रतिनिधिको सङ्ख्या घटाइदिनको लागि अनुरोध गरिबक्सन्छौँ। हामी देश सुन्दर, शान्त, विशाल भएको हेर्न चाहन्छौँ। हामीलाई संसदबाट चुनिएको राष्ट्रपति र प्रधानमन्त्री होइन, हामी आफैले हाम्रो राष्ट्रको अभिभावक चुन्न पाउने अधिकार कृपा गर्नको लागि हामी हाम्रो क्रान्तिकारी टिम नेपाल सरकार समक्ष अनुरोध गरिबक्सन्छौँ। भत्किएको न्यायालय, भाँचिएको संसद र फुत्किएको कार्यपालिकाको रोग सबै सन्चो होस् र उनीहरूमा सतमति र सद्बुद्धि आई देश, धर्म र वेदप्रति वफादारी रहन सक्ने शक्ति कृपा होस् भन्न चाहिँ बक्सेका छौँ। हामी राजा आउनु र नआउनुले हाम्रो क्रान्तिकारी अभियानलाई फरक पर्दैन, तर हामीहरूको इच्छा र उद्देश्य भनेको देशका जनतालाई घाँस, बाँस, कपास र बेरोजगारीलाई रोजगारको व्यवस्था गरे सबैलाई समानता भावले साम्यवादको सिद्धान्त ल्याउनको लागि हुकुम गरिबक्सन्छौँ। हामी यसै इच्छा चाहनालाई जनचेतना फैलाउँदै नेपाल सरकारलाई ऊर्जा मिलोस् भन्ने कामना गर्दै ठाउँ ठाउँमा दैविक ऊर्जालाई जगाउँदै जनतालाई नेपाल सरकारलाई सहयोग गर्नु भनी सघाउँदै र जनता जनता मिली सरकारको ऊर्जा बढाउन सकिन्छ भन्ने मूल सिद्धान्त बुझाउँदै दैवीय क्रान्तिको थालना गरिबक्सेका हौँ। हामीले सरकारले गरेन भनेर पनि कहिल्यै पनि चित्त नदुखाउनको लागि यस सन्देश माध्यमद्वारा सबैलाई अनुरोध गरिबक्सन्छौँ। सरकारले के गर्यो के गरेन भन्दा पनि हामी देशको नागरिक र त्यो ठाउँमा बसेपछि त्यो ठाउँको कर्तव्य, त्यो नागरिक हुनुको, नागरिकता लिनुको कर्तव्य के हो, त्यो कर्तव्यप्रति सबैले बोध गरौँ भन्न चाहिबक्सेका हौँ। त्यसैले तपाईँ हामी मिलेर आफ्नो गाउँ विकास गर्न चाहन्छौँ। जनताको नजरमा हामीले अध्यात्ममा पनि एक ऊर्जा हुन्छ र सद्भाव खलबलिन दिँदैन भन्ने सन्देश दिनको लागि दैवीय क्रान्ति अनिवार्य रहेको छ। प्रजागण, आज धेरै गुरुहरूले हिंसा भड्काउने गतिविधि दिएका छन्। जस्तै गाई काट्यो भनेर मान्छे काट्ने अभिव्यक्ति दिनु एउटा वाचकले अत्याधिक हानिकारक छ। कोही स्वयं म नै कल्की अवतार हो भन्दै नेपाललाई भारतको अभिन्न अङ्ग भन्दै यहाँ अर्को सद्भाव भड्काइरहेका छन्। कोही फलानुले गाई काट्यो भने मेरो राष्ट्रिय जनावर बाख्रा हो भन्दै अर्को तर्फबाट गाई के अरे द्वन्द्व भड्काइरहेका छन्। जातीय, धार्मिक, सामाजिक द्वन्द्वलाई अन्त्य गर्नु दैवीय क्रान्तिको प्रमुख उद्देश्य छ। अहिंसाई परम धर्म, सत्यम परम धर्म भन्ने सिद्धान्तलाई हामीले मान्नुपर्दछ। हिंसा गरेर कदापि पनि धर्म हुँदैन, तर हिंसकलाई मार्दा भने धर्मको रक्षा हुन्छ भने उसलाई मार्ने पनि अधिकार छ। तर पनि यस घोर कलियुगमा हामी मानवको ज्यान लिँदैनौँ। मानवले लिएको अभिमानलाई भने हामी अवश्य नष्ट गर्नेछौँ। अभिमानको अन्त्य गर्दै स्वाभिमानलाई वृद्धि गर्दै राष्ट्रको शिरलाई उच्च गराउने मूल उद्देश्य हाम्रो रहेको छ। यिनै उद्देश्यलाई सबैले बुझौँ। धर्म रक्षा गर्नु बेला आएको छ। भन्छन् भूकम्प जान्छ, यो जान्छ, त्यो जान्छ, यस्तो हुन्छ, उस्तो हुन्छ। कसले के देखेको छ? त्योभन्दा भयानक डरलाग्दो कुरा मैले देखेको छु। भनिदेऊ कि भनौँ भने नेपाली जनताले त्यो सुन्न सक्ने साहस छैन। त्यस कारणले दिनरात नसुतिकन प्रजाहरूको हितको लागि मैले नयाँ आयाम ल्याएको छु।
समस्या बताउने होइन, समाधान गर्नेतर्फ अक्षयश्री दैवीय क्रान्ति लागिरहेको छ। समस्या बताएर समाधान हुँदैन। त्यसकारणले मैले भयानक दृश्य देखेकै कारण यो क्रान्ति सुरु गरेको छु। यस अभियानलाई थालनी गरेको छु। म भविष्य देख्दछु र म बनाउने प्रयास गर्दछु, तर भविष्य कसैको बताउन सक्दिनँ। बिग्रिएको भविष्यलाई वर्तमानबाटै सुधार्नुपर्छ भन्ने हाम्रो शास्त्रीय मान्यतालाई मध्यनजर गर्दै भू साधना गर्ने निर्णय गरिबक्सेका छौँ। भू कवाच दैनिक भूभार हरण कवाच एक एक चरण लगाउने व्यवस्था मिलाउने तयारी गर्दैछौँ। अर्थात् हरेक शुक्रबार भूभार हरण कवाच धारण गराई त्यस पश्चात सबै सिपाहीहरूद्वारा विभिन्न कवाचहरू लगाई ख विकिरणहरू रोक्नको लागि हामी प्रयत्न गर्नेछौँ। किच्चकवतमा गए अथवा विभिन्न ठाउँमा गए त्यस्तै खालको साधना गरे त्यहाँको ऊर्जा विकास वृद्धिको लागि र दैवीय शक्ति जगाई भूकम्प जस्ता जोखिम प्राकृतिक प्रकोपहरूबाट रोक्नको लागि वृक्षारोपणको अभियानलाई अनिवार्य सारिबक्सेका छौँ। यो मैले उठाउने मुठीदान मात्र त्यो ठाउँको लागि, त्यो क्षेत्रको लागि विकास गर्न हो। त्यहाँ भएका अभावलाई परिपूर्ति गर्नको लागि बाटो खोल्न हो। सुतेका सरकारहरूलाई जगाउनको लागि मुठीदानको अभियानको थालनी गरिएको र यो मुठीदान कलियुगको प्रधान दान पनि हो। यसकारण हरेक कुराहरूलाई हामीले बुझ्नुपर्छ। भागवत सप्ताहले मात्रै धर्मको रक्षा हुँदैन। हामी जनताको माझमा घुल्न जान्नुपर्छ, जनताको भावनालाई चिन्न जान्नुपर्छ, उनीहरूको आस्थालाई सम्मान गर्न जान्नुपर्छ। आस्थामाथि कुल्चिएर आफ्नो मोज मस्ती सुख सहेलमा रहेर होइन, आफू नखाएर पनि भोका जनतालाई खुवाउन सक्नुपर्छ। यही शास्त्र सम्मत शास्त्रधारी गुरु ऋषि महर्षिको कर्तव्य हो, यही नेपाल सरकारको पनि कर्तव्य हो। यी दुवैलाई कर्तव्यको पाठ सिकाउनको लागि सुरु गरिएको अक्षयश्री दैवीय क्रान्ति न कसैले धम्क्याएर, न कसैले थर्काएर, न कसैले घुर्क्याएर यो क्रान्ति रोकिने छैन। यसको पाइला अगाडि बढ्यो र यो प्रकाशको गतिसम्म अगाडि बढ्ने घोषणा गर्दै हाम्रा बाणी यही विराम गरी बक्सन्छौँ। जय नेपाल।